नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको 50औं बैठकसँग सन्दर्भित सामग्री प्रस्तुत गर्नेछौँ।
विभिन्न 10 प्रस्तावमाथि छलफल गरी सर्वसहमतिले पारित गर्दै काठमाडौँ महानगरपालिकाको 50औं कार्यपालिकाको बैठक सम्पन्न भएको छ। बिहिबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठकले प्रस्तावित विभिन्न विषयमाथि छलफल गर्दै बैठक सम्पन्न भएको हो। बैठकलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले चालु आर्थिक वर्ष 2077-78 सुरु भइसकेको अवस्थामा महानगरले तोकेका योजनालाई प्राथमिकतामा राखी कार्यान्वयन प्रक्रिया अगाडि बढेको बताउनुभयो। साथै काठमाडौँ महानगरपालिकाले सुरु गरेको डिजिटल हस्ताक्षर सहितको भवन नक्सा स्वीकृत प्रमाणपत्र वितरण कार्यबारे कार्यपालिका सदस्यलाई जानकारी गराउनुभयो।
पनि पुसमा हामी अधिवेशन गर्दाखेरि पनि त्यसमा तलमाथि अलिअलि गर्न सकिने स्थिति रहन सक्छ, तर अहिले पहिलो प्राथमिकता भनेको हामीले तोकेका योजना नै कार्यान्वयन गर्ने हो। त्योभन्दा बाहिरको योजना हामीले खोज्न गऱ्यो भने गाह्रो पनि हुनसक्छ। त्यस्तो कुनै आकस्मिक पर्यो, भइभरि पर्यो भने त्योबारे हामी छलफल गरेर त्यसलाई टुङ्गो लगाउन, तर सामान्य अवस्थामा चाहिँ नि हामीले तय गरेका प्राथमिकता तोकेका योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढाउन पनि अनुरोध पनि गर्न चाहन्छु। हामीले लामो समयसम्म डिजिटल सिग्नेचरको सुरुवात गर्ने भनेर हामी आउनुभन्दा पहिला नै त्यो कारवाही अगाडि बढिरहेको, हामी निर्वाचित भइसकेपछि पनि हामीले त्यसलाई सम्झौता गरेर अगाडि बढिसकेको, तर व्यवहारमा लागू नभएकोलाई केही दिन अगाडि हाम्रो प्रमुख प्रशासनिक अधिकृतको आफैले छिटो गराउनु पऱ्यो भने आफै लाग्दा चाहिँ हुने रहेछ। पहिला चाहिँ हामीले गर गर मात्र भने लागू गर्न नसकेकोले उहाँले चाहिँ अलि आफै लागेर गराउने किसिमले लाग्नु।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख एवं न्यायिक समितिकी संयोजक हरिप्रभा खड्गी श्रेष्ठले तत्काल न्यायिक निरूपण गर्नुपर्ने मुद्दालाई पहिले दर्ता गर्ने र पछि दर्ता गर्दा पनि हुने खालका मुद्दालाई पछाडि सार्नुपर्ने बताउनुभयो। त्यस्तै ताला खोल्ने र कोठा खाली गराउने विषयमा वडा अध्यक्षले निर्णय लिँदा भविष्यमा कानुनी झन्झट हुन सक्ने भएकाले यस्ता विषय न्यायिक समितिमा पठाउन पनि आग्रह समेत गर्नुभयो।
मुद्दा दर्ता गर्दाखेरि तत्काल गर्नुपर्ने मुद्दाहरू तत्काल हामीले चाहिँ निर्णय गर्नु पर्यो र तत्काल गर्नु नपर्ने मुद्दाहरू पनि त्यसमा चाहिँ त्यो दर्ता गर्दाखेरि चाहिँ त्यो चाहिँ यसरी चाहिँ हामीले गर्दाखेरि सजिलो पनि हुन्छ। दर्ता गर्दाखेरि चाहिँ एकचोटि सहज रूपमा हुने गरेर जनतालाई तुरुन्तै न्याय दिने किसिमको चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ म अध्यक्षज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कतिपय अहिले कुराहरू चाहिँ आफैले कोठा खोल्नेदेखि लिएर बाटोको छिनोफानो गर्नेदेखि धेरै वडा अध्यक्षले आफू आफूले नै गरिराखेको कुराहरू चाहिँ जानकारी आएको कारणले गर्दा यो चाहिँ नगरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
संसद विकास कोष मार्फत भएका कामको खरिद प्रक्रियालाई निरन्तरता दिई कार्य अगाडि बढाउने सम्बन्धको प्रस्तावमा अधिकांश कार्यपालिका सदस्यहरूले फरक मत राख्नु भएको थियो। स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयसँग समन्वय नै नगरी काममा दोहोरोपन र भर्खरै निर्माण गरिएका संरचना भत्काउने कामप्रति कार्यपालिका सदस्यहरूले असन्तुष्ट व्यक्त गर्नुभएको थियो।
बिना जानकारी स्थानीय सरकारमा उनीहरूले जुन तपाईँले पहिला गर्नु काम अब निर्माण सम्पन्न काम सम्पन्न भएपछि ल्याएर हामीलाई चाहिँ उसमा ल्याएर खालि साँझ देखाएर सिग्नेचर गराउनु हुन्छ भने हामी यसमा गर्दै गर्दैनौँ। साथीले बनाउनु भने हामी कतिपय साथीहरूले चाहिँ यही हो, हामीले थाहा नै नपाइकन एउटा कार्य सम्पन्न गरिसकेपछि कसरी भयो त्यो चाहिँ भैरव सरलाई मैले एकचोटि फोन गरेर भने।
हामीले कुनै योजना बनाएर उपभोक्ता समितिले पैसा उठायो भने चाहिँ 15%, 20%, 30% हाल्नु पर्यो।
गरेको पिच र ढलानमा त 3 करोडको जग्गा 30 लाखको पाए ढलानी खनिएको छ।
मेयर साहबको उज्यालो काठमाडौँ छ नि, उज्यालो काठमाडौँ उज्यालो त भइराखेको छ नि। अब उहाँले हेरेको पैसा फेरि त्यहाँ थप्दै छ। अब वडाले राखेको कति पनि निकालेर न वडाले सोध्नुपर्छ न केही गर्नुपर्छ, केही गर्नु पर्दैन। ए बाबा यो के भएको हो?
र त्यहाँ पूर्जा पनि छैन, नक्सा पनि छैन, वडाबाट स्वीकृत पनि दिएको छैन। आज महानगरबाट चाहिँ टेन्डर गरिकन चाहिँ आज काम सुरु हुन लागेको छ। यसमा हाम्रो भूमिका के रहन्छ?
हाम्रो वडाले त्यही साइडमा लगाएको पर्खाल जतिको त्यो कलभर्टको पुलको त्यो पुलको पर्खाल बलियो भएन, पुरानै पुलमा उनीहरूले माथि ढलान गरिदिए। त्यहाँ प्रदेशको इन्जिनियर जाँदै भएन। अब वडालाई त भन्दै भन्नु भएको छैन, वडा अध्यक्षलाई पनि थाहा छैन, वडा इन्जिनियरलाई, वडाका जनप्रतिनिधि कसैलाई पनि थाहा छैन।
संसद विकास कार्यक्रम अन्तर्गत चाहिँ के अरे अख्तियारको दुरुपयोग अथवा पैसाको दुरुपयोग र पावरको दुरुपयोग हुन थालेको छ।
उपत्यकामा चाडपर्व सुरु भइसकेको अवस्थामा परापूर्व कालदेखि मनाउँदै आएको यो वर्षको सपारू अर्थात् गाई जात्रा आगामी मंगलबार परेको छ। कोभिड-19 रोगको संक्रमणमा वृद्धि भइरहेका बेला मेला पर्व सञ्चालनका विषयमा महानगरको सम्पदा तथा पर्यटन समितिका संयोजक नुच्छे काजी महर्जनले स्थानीय गुठियारहरूसँग परामर्श गरेको बैठकमा जानकारी गराउनु भएको थियो। अहिलेको अवस्थामा जात्रा पर्व मनाउने नमनाउने भन्ने विषयमा कार्यपालिका सदस्य नीलकाजी शाक्य, विकास डंगोल, प्रेम पुजारी लगायतले आस्था र आफ्नो स्वास्थ्य ख्याल गर्न स्थानीयलाई अपील गर्न सकिने धारणा राख्नुभयो। यस्तै वडा नम्बर 5 का अध्यक्ष रमेश डंगोलले विपद व्यवस्थापनका लागि वडा कार्यालयले नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरी लगायतका सरोकारवाला निकायसँग सहकार्य गर्नुपर्ने विचार व्यक्त गर्नुभयो।
अब यसका चाहिँ अब हामीले नै निर्णय गर्दाखेरि अब यो बिचमा अब ज्यापु महागुठी काठमाडौँ महानगर समितिले एउटा विज्ञप्ति प्रकाशित गरी पनि त्यो उनीहरूले पनि त्यस्तै भनेको छ, बाजागाजा नलिकन अब आफ्नो गर्नुपर्ने एउटा औपचारिक क्रिया पुरा गर्न भन्ने जस्तो चाहिँ दिएको हुनालेखेरि अब हामीले अब कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ यसलाई अब स्वतःस्फूर्त रूपमा आउने भन्नु।
अब हाम्रो ज्यापु महागुठीमा सोद्धाखेरि पनि अब उनीहरू पनि भन्नुभयो, डाइरेक्ट मैले सिओ साहबले सोद्धाखेरि चाहिँ यो हुँदैन, यो अहिले जनसङ्क्रमण बढेको बेला तपाईँ आफैले बुझ्नुपर्ने हो, यो चाहिँ बाहिर चाहिँ मतलब हामी परिक्रमा गर्ने इत्यादि चाहिँ नगर्दा राम्रो, यो हुँदैन पनि भन्ने जस्तो चाहिँ उहाँले मलाई प्रष्टसँग भन्नुभएको छ।
द्यःका मरु धइगु, द्यः मरु धइगु, गन नं मरु। 1-1.5 घण्टा, 2 घण्टा न्यासि मवंसे बरु छेँय् ला पिकनाः गन द्यः न्ह्यःने द। व छगू जक चाय्‌काः छेँय् हयेपति वातावरण जूसा याकनं नं सिधइ।
यो प्रशस्ति क्षेत्र विकास कोषले गुरु योजना तयार गर्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुख पनि मेरो विचारमा जानुभएको होला। त्यो भएकोले अलिकति यो कुनै चाहिँ महानगरपालिका अन्तर्गत राख्न सक्ने, कुनै चाहिँ नि महानगरपालिका अन्तर्गत किन राख्न नसकेको होला?
यसमा विपद व्यवस्थापन छुट्टै छ, त्यसै गरी तपाईँको सशस्त्र प्रहरीमा छुट्टै छ, त्यसैमा आर्मीमा छुट्टै छ भने अब हामीले चाहिँ मतलब विपद व्यवस्थापनको सम्बन्धमा कुरा गर्ने हो भने हामीसँग त्यो समिति छ, तर चाहिँ हामी त्यो विपदलाई निर्मूल गर्ने, त्योसँग मुकाबला गर्ने हामीसँग क्यापासिटी छैन।
गत आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक बजेट तथा कार्यक्रममा केही बजेट शीर्षकमा बजेट रकम न्यून भई खर्च रकम कम भएकाले बजेट रकमान्तर गरिएको छ। रकमान्तर गरिएको बजेटका बारे वित्त विभागका प्रमुख बुद्धरत्न मानन्धरले र संसद विकास कोष मार्फत भएका कामको खरिद प्रक्रियालाई निरन्तरता दिई कार्य अगाडि बढाउने सम्बन्धको प्रस्ताव संघ प्रदेश पूर्वाधार विकास कार्यक्रमका प्रमुख भैरव बोगटीले जानकारी गराउनु भएको थियो। यस्तै बैठकले वडा नम्बर 9 को भवन निर्माणको भेरिएसन स्वीकृत गरेको छ भने चालु आर्थिक वर्षका लागि निर्माण सामग्रीको दर रेट स्वीकृत गरेको छ। जिल्ला दर रेट निर्धारण समितिले स्वीकृत गरेको निर्माण सामग्री, ज्याला, ढुवानी, भाडाको दर रेट नै महानगरले स्वीकृत गरेको हो। बैठकमा सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले दर रेट सम्बन्धी विवरण प्रस्तुत गर्नुभएको थियो।
नगर कार्यपालिकाको अधिकार भएको हुनाले त्यसमा रकमान्तर गरी चाहिँ खर्च गर्नुपर्ने भएअनुसार चाहिँ हामीले चाहिँ टिप्पणी उठाएर चाहिँ स्वीकृतिको लागि पेश गरेका थियौँ। तर बिचमा चाहिँ हाम्रो नगर कार्यपालिकाको बैठक बस्न नसकेको कारणले गर्दाखेरि त्यो चाहिँ पूर्व स्वीकृति लिएर चाहिँ हामीले खर्च गर्न सकेनौँ, तर यो नियमित खर्च भएको हुनाले चाहिँ यो खर्च भएकोले त्यसलाई चाहिँ अनुमोदनको लागि यो पेस भएको छ। यो खास गरिकन हामीले चाहिँ थप बजेट शीर्षकहरू गरेको थप बजेट शीर्षकहरू भनेको चाहिँ सञ्चित बिदा रकममा चाहिँ हामीले चाहिँ 20%ले हुन आउने रकम चाहिँ 70 लाख रुपियाँ थप गरेको छ। सञ्चित उपचार खर्चमा पनि हामीले 20%ले हुन आउने 70 लाख रुपियाँ चाहिँ बजेट चाहिँ थप गरेको छ। यो चाहिँ हाम्रो चाहिँ अवकाश भएर चाहिँ जाने कर्मचारीहरूलाई चाहिँ दिने सुविधा रकम हो।
कोरोनाको कारणले चाहिँ केही ढिलाइ भएर टेन्डर प्रक्रिया ढिलो भएकोले 19वटा फाइलमा 13वटा चाहिँ कार्यादेश भर्खरै दियो असारको लास्टतिर, जेठको लास्टतिर। 6वटा चाहिँ अझ खरिद प्रक्रिया पनि छ, हामी कहाँमा आइपुगेको छैन। अनि यसमा प्रदेश सङ्घको 17 करोड 44 लाखमा चाहिँ हाम्रो कोभिडको 17 करोड 44 लाखमा चाहिँ कोभिड कोषमा चाहिँ 5 करोड 76 लाख चाहिँ नगरपालिकाकै कोभिड कोषमा गयो।
र वडा अध्यक्षज्यूहरूकै उहाँहरूकै निर्देशनमा मन्दिरलाई त्यहाँ भइरहेको मन्दिरलाई पनि अलिक पछि सारेर त्यो ठाउँमा नयाँ अलिक ठाउँ चाहिँ ओपन गरेर नयाँ भवनको चाहिँ हामीले शिलान्यास गरेर काम गर्दाखेरि भवनको साइज अलिकति चेन्ज भएको छ। भवनको साइज चेन्ज हुँदाखेरि क्वान्टिटीमा चाहिँ आइटमहरूमा केही तलमाथि हुन गयो, टोटल चाहिँ कस्ट चाहिँ त्यसको बढेको छैन। जस्तो गारो लगाउने काम, प्लास्टरको काम र यस्ता केही आइटमहरूमा चाहिँ 25% भन्दा हाम्रो बिओक्यूमा भएको 25% भन्दा बढ्न गयो, केही आइटमहरू चाहिँ घट्न गएको छ।
बैठकले काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2077 र स्वास्थ्य संस्था दर्ता नवीकरण तथा स्तर उन्नति सम्बन्धी कार्यविधि 2077 पनि पारित गरेको छ। बैठकमा प्रस्तुत गरिएको मैतीदेवी मन्दिर व्यवस्थापन कार्यविधि 2077लाई भने थप छलफल गर्ने निर्णय गरिएको छ। तीनवटै कार्यविधि कानून महाशाखाका प्रमुख बसन्त आचार्यले प्रस्तुत गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाको नगरसभाबाट विपद व्यवस्थापन सम्बन्धी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 जारी भइसकेको छ। त्यसको चाहिँ दफा 28ले यस्तो कार्यविधिहरू नियमावलीहरू बनाउन पाउने अधिकार दिएको छ र त्यसै गरी त्यसको दफा 12मा चाहिँ यो कोष स्थापना गर्ने, विपद व्यवस्थापनको लागि महानगरपालिकामा छुट्टै एउटा कोष रहने, त्यसमा साल बसाली रूपमा निश्चित रकमहरू कोषमा जाने र त्यो कोषको पैसा विपद व्यवस्थापनमा मात्रै खर्च हुने, अन्यत्र खर्च गर्न नपाइने।
कार्यपालिका बैठकले कोभिड-19 महामारीको संक्रमण बढ्दो क्रममा रहेकाले पर्व मनाउँदा आस्था र विश्वास नछोड्न तर भिड नगर्न स्थानीयसँग आग्रह गर्ने निर्णय गरेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको 50औं नगर कार्यपालिका बैठकको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।